प्रधानमन्त्री बालेन्द्र शाहलाई संसद बैठकमा खोजिएको धेरै दिन भयो, तर उनी संसदमा गएर सांसदहरूसँग संवादमा सहभागी भएका छैनन्। गृह र रक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हालेका बालेन एकपटक पनि ती मन्त्रालय पुगेका छैनन्। प्रधान सेनापति र आइजिपीलाई पनि भेटका लागि बालेनले समय दिएका छैनन्, जबकि हरेक हप्ता अथवा 15 दिनमा प्रधानमन्त्रीसँग सुरक्षा प्रमुखहरूले भेट्ने र ब्रिफिङ गर्ने परम्परा थियो। यो परम्परा बालेन प्रधानमन्त्री भएपछि तोडिएको छ। केही दिनदेखि प्रधान सेनापतिले जङ्गी अड्डासँग सम्बन्धित विषयमा कुराकानी गर्न खोज्दा पनि समय पाएका छैनन्। योभन्दा पनि गैर जिम्मेवार अरू के हुन सक्छ, जसले गर्दा सेना र सरकार बीचकै सम्बन्धमा खटपट निम्तिन सक्छ। प्रधानमन्त्री बालेनले रक्षा मन्त्रालय समेत सम्हालेका छन्। नेपाली सेनाको विभागीय मन्त्रालय भएका कारण सेनाका नियमित काम कारबाही समेत प्रधानमन्त्री बालेनसँग प्रत्यक्ष रूपमा जोडिने गरेका छन्। सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सरुवा बढुवा वृद्धि विकासमा विभागीय मन्त्रीको सहभागिता सहमति बिना प्रक्रिया अघि बढाउन समेत अप्ठ्यारो हुन्छ, तर विभागीय मन्त्री भएनन् भने यी सबै कामको चाङ लागेर बसेको हुन्छ। यस्तो अवस्थामा सुरक्षा अङ्गका प्रमुखहरूले मुलुकको सुरक्षा अवस्थाबारे कार्यकारी प्रमुखलाई ब्रिफिङ पनि गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम पनि हो। तर केही दिन यतादेखि यी सबै विषयहरूमा प्रधानमन्त्री बेखबर जस्तै बनेका छन्।